शनिबार इलाम २मा प्रतिनिधि सभा सदस्यका लागि र बझाङ १मा प्रदेश सभा सदस्यका लागि उपनिर्वाचन हुन गइरहेको छ। इलाम २को जस्तै बझाङ १मा पनि चुनावी सरगर्मी बढेको छ। राजनैतिक दलहरूले चुनावी प्रचार प्रसार, घरदैलो कार्यक्रम, सभा, सम्मेलन र भेलालाई तीव्रता दिएका छन्। यसअघि नेपाली कांग्रेसले जितेको बझाङ १मा यसपटक कसले बाजी मार्ला भन्ने चासो बढेको छ। बझाङमा कांग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत १२ दलले उम्मेदवारी दिएका छन्। एमालेबाट उम्मेदवारी दिएका दमनबहादुर भण्डारी र कांग्रेसका अभिषेक सिंहबीच भने रोचक चुनावी भिडन्त हुने देखिएको छ। एमालेबाट उम्मेदवारी दिएका भण्डारी बझाङ अध्यक्ष हुन् भने भण्डारीसँगै चुनावी मैदानमा उत्रिएका कांग्रेसका अभिषेक सिंह कांग्रेसका जिल्ला कार्य समिति सदस्य हुन्। २०७९को प्रदेशसभा सदस्यको निर्वाचनमा कांग्रेसबाट विजयी भएका पृथ्वीबहादुर सिंहको गत असार ५ गते सवारी दुर्घटनामा मृत्यु भएपछि रिक्त भएको यस निर्वाचन क्षेत्रमा पुनः निर्वाचन हुन लागेको हो। अहिले कांग्रेसबाट उम्मेदवारी दिएका अभिषेक सिंह तिनै स्वर्गीय नेता पृथ्वीबहादुर सिंहका छोरा हुन्। यसपटक सिंहलाई बाबुको विरासत जोगाउनु पर्ने चुनौती देखिन्छ।
के भने तपाईँ हजुरहरू जस्ता चाहिँ वृद्धहरूको लागि पनि सोचेको छु, युवाहरू पनि धेरै सोचेको छु। जस्तै युवाहरू कतिपय बेरोजगारहरू पनि छन् यहाँ, मैले देखेको छु। ठुलो ठुला सपनाहरू चाहिँ म देखाउन चाहँदैन, सानसाना सपनाहरूलाई चाहिँ हजुरहरूलाई को यो सानसानो सपनाहरूलाई कसरी पुरा गर्न सकिन्छ, सानसाना चाहिँ नि जुन हजुरहरूले देखेका जस्तै चाहिँ नि अब यहाँ हेर्दाखेरि चाहिँ कतिपय स्कुलहरू कतिको व्यवस्थित छ कि छैन, बालबच्ची बाल विद्यार्थीहरू पढिरहेका छन् कि छैनन्, स्कुलको यो स्तर उन्नतिको कुराहरू आउँछ, स्वास्थ्यको स्तर उन्नतिको कुराहरू आउँछ।
२०७९को निर्वाचनमा माओवादी र एकीकृत समाजवादीको साथ पाएका कांग्रेसका सिंहले 17,112 मतसहित विजयी भएका थिए। यसअघि बझाङ १मा एमालेबाट उम्मेदवारी दिएका अफिलाल ओखेडाले 13,336 मत पाएका थिए। माओवादी र समाजवादीको साथ पाएर चुनाव जितेको कांग्रेसले यसपटक गठबन्धन फेरबदल भएपछि एक्लै चुनावी मैदानमा छ। त्यसैले एमाले पनि कांग्रेसलाई पराजित गराउने गरी चुनावी प्रचारमा लागेको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दिएका किशोर कुमार खड्काले पनि चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। साथै यसअघि कांग्रेसलाई सघाएको माओवादी केन्द्रले यसपटक आफ्नै उम्मेद्वार उठाएको छ भने एकीकृत समाजवादीले पनि दिलबहादुर सिंहलाई चुनावी उम्मेद्वार बनाएको छ। यद्यपि यी दलहरूले चुनाव जित्न भन्दा पनि आफ्नो मत सुरक्षित राख्ने उद्देश्य मात्रै बनाएको देखिन्छ। यी बाहेक राष्ट्रिय मातृभूमि पार्टी, सङ्घीय राष्ट्रिय मञ्च, नेसनल रिपब्लिक पार्टी लगायतका दलबाट उम्मेदवारी दिएकाहरूलाई चुनाव जित्न त परको कुरा धरौटी नै जफत हुन सक्ने कतिपयको आकलन छ। बझाङमा एमाले र कांग्रेसबीच चुनाव कसले जित्ने भन्ने प्रतिस्पर्धा छ। बझाङ १को उपचुनावले प्रदेशसभा सदस्यको अङ्क मात्र थपिँदैन, सुदूरपश्चिम प्रदेश सरकार सञ्चालनको अङ्कगणितसँग पनि जोडिएको धेरैले विश्लेषण गरेका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।